हेलो साथी, नमस्ते, सेवारो सम्पूर्णमा। म मनिषा लिम्बूको तर्फबाट हजुरको सामने फेरि पनि मैले नयाँ भिडियो अनि भ्लग ल्याएर आएको छु साथीहरू, धेरै समय पछाडि। अनि साथीहरू, आज चाहिँ मैले हजुरहरूको सामने नयाँ भिडियो ल्याएर आएको छु। अनि आशा छ हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला भनेर। म पनि एकदम सन्चै छु साथीहरू। अनि आज चाहिँ साथीहरू मैले मुकबाङ ल्याएर आएको छु। अनि यहाँ छ पानीपुरी अनि स्पाइसी नुडल्स 3X अनि अन्डा पनि छ अनि कोक। अनि यहाँ छ पानीपुरीको के भन्छ त्यसलाई, मसला के के भन्छ त्यो है। अनि पानी चाहिँ यता छ। ठाउँ चाहिँ एकदमै धेरै सानो भएर के साथीहरू, अनि मैले चाहिँ यहाँनिर अटाएर राखेको छु। सबभन्दा पहिले चाहिँ म स्पाइसी खानेछु साथीहरू, किनभने यो सेलिसकेको छ यहाँनिर ठाउँ बनाउँदा बनाउँदै। म पहिले यो खानेछु स्पाइसी। राखेर खाने ठाउँ पनि भएन गाइजहरू, एकछिन म मिलाउँदैछु है गाइज। देखिँदैन रहेछ यो, अलिक यता हटाउँछु ल गाइज, एकछिन पछि ल्याउँछु। ला यस्तो भइसकेछ साथीहरू, कस्तो अघि तातो हुँदाखेरि त दामी थियो। यस्तो भइसकेछ गाइज, खाए ल। पिरो। गाइजहरू, मैले चाहिँ अस्तिदेखि भिडियो बनाउने सोचिरहेको थिएँ, अनि आज बल्ल तल्ल जुरेर बनाउँदै गरेको। चिसो खाएपछि चाहिँ आनन्द हुन्छ है। साथीहरू, साथी पनि छैन, हुनुहुन्छ मम्मी र बुवा चाहिँ, तर मम्मी र बुवा त्यति धेरै खान सक्नुहुन्न, त्यही भएर मैले चाहिँ मम्मी र बुवालाई चाहिँ नलिएको। अनि मेरो भदैनी पनि छ, उसले पनि धेरै पिरो खान सक्दैन, त्यही भएर पसिना आइसक्यो गाइज, कस्तो गर्मी छ। एकदम मिठो भएको रहेछ गाइज। एकदम धेरै पिरो भयो गाइज। पानीपुरी खान्छु। एकदम मिठो। यो पानीपुरीमा पनि मैले खुर्सानी हालेको थिएँ, पिरो छ।
फेरि यो राख्छु गाइज, फेरि स्पाइसी नै खानु पर्यो। 3x त एकदम धेरै पिरो गाइज, 3x खाएको थिइनँ मैले। मिठो पनि पिरो पनि। अब यति छ गाइज। पेटमा त ठिकै छ गाइज, गेटमा पुगेपछि पो गाह्रो हुन्छ जस्तो छ। मैले तिनटाको मसला सबै हालेको क्या फेरि। गाइज गाह्रो भयो। पानी पनि ल्याइन। गाइज साथीहरू, च्यालेन्ज त खेल्न सकिँदैन यो 3x त। करेन्ट चाहिँ यस्तो पिरो हुँदैन त यो 3x त। आमामामा कति पिरो गाइज। रिङ्गटा चल्न लाग्यो साथीहरू। साथीहरू, पेट एकदमै धेरै पोल्न थाल्यो क्या। साथीहरू, अब चाहिँ कस्तो ठुलो यो। साथीहरू, अब चाहिँ पानीपुरीको पालो। भाले पनि बाँच्दैछ।
खाएँ ल साथीहरू। गाई साथीहरू, पानीपुरी पनि हेर्नु कत्रो ठुल्ठुलो, घाममा सुकाएको थिएँ, कत्रो ठुलो ठुलो फुल्यो क्या। यस्तो। मैले चाहिँ साथीहरू पानीपुरी 20वटा राखेको थिएँ, 20वटा। खाँदैछु। पेट चाहिँ अघाइसकेको छ, तर अझै पनि खुवाउँ खुवाउँ लागिरहेछ क्या। My God. कत्रो ठुल्ठुलो छ, हेर्दा सानो देखिएको छ तर। खोर्सानी पर्यो। गाइज, साथीहरू, मैले कतिवटा खाइसकेको छु। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। मैले 9वटा खाएछु अहिले, अझै 11वटा बाँकी छ 20वटामा। पिरो पनि भयो, अहिले चाहिँ अघाउँदै गएँ। अझै खुवाउँ खुवाउँ लागिरहेछ, तर पेट चाहिँ एकदमै ठुलो भइसक्यो क्या साथीहरू। पिरोले गर्दाखेरि रुगा पनि लाग्न लागिसक्यो मलाई त। पिरो भयो भने चाहिँ कस्तो रुगा लागेको जस्तो हुन्छ क्या। सबैलाई यस्तै हो कि मलाई मात्रै यस्तो हो? अझै खानेछु।
गाइज मेरो नाक बाङ्गो बाङ्गो देख्न थाल्यो त, के हो? होइन होला। यो भिडियो बनाउनुको लागि चाहिँ टेबल एकदमै ठुलो चाहिने क्या गाइजहरू। साथीहरू, यो मुकबाङ भिडियो बनाउनुको लागि चाहिँ टेबल अलिकति ठुलो हुनुपर्ने, तर मेरो चाहिँ जे छ त्यसमै बनाएँ आज चाहिँ। अब अलिकति धेरै अप्ठ्यारो हुँदो रहेछ यसमा चाहिँ, अब सामानहरू राख्ने ठाउँहरू नभएर क्या। अनि यहाँनिर अब यो थाल पनि अलिकति ठुलो भएर होला प्लेट। यो प्लेट पनि अलिकति ठुलो भएर होला क्या साथीहरू, अलिकति अटाउन चाहिँ गाह्रो भयो मलाई यहाँ चाहिँ। अब र पनि यस्तैमा पनि ठिकै छ। अब कुनै दिन टेबलहरू अब अलिक ल्याउँला, हजुरहरूले मेरो भिडियो चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला साथीहरू। अगाएँ भन्दै थिएँ तर साथीहरू गफ गर्दा गर्दै अब मात्र 6वटा बाँकी छ। पानीपुरी त खाइन्छ मलाई साथीहरू, पानीपुरी चटपटे भन्दा मलाई एकदमै धेरै चाहिँ पानीपुरी मनपर्छ क्या। चटपटे मलाई त्यति मन पर्दैन, पानीपुरी चाहिँ मलाई एकदमै मिठो लाग्छ। कसै कसैलाई चटपटे एकदमै धेरै मन पर्न सक्छ, कसैलाई पानीपुरी, मलाई चाहिँ पानीपुरी मिठो लाग्छ। मात्र 3टा बाँकी भयो है। अब बोक्यो साथीहरू, मात्र अब एउटा सबैभन्दा ठुलो हेर्नु। म त पिरो त भयो, खुर्सानी त नखाने। अब चाहिँ यहाँ मसलाको पनि छान्दै छान्दै हान्दैछु मैले। अघि पिरो कति धेरै थियो। म धेरै त्यति धेरै म पिरो खान सक्दिनँ क्या साथीहरू। खान चाहिँ मन लाग्छ तर पिरो, म यस्तो पिरो। सक्यो साथीहरू। पानी चाहिँ के भन्छ यसलाई, रस छ अनि मसला पनि उब्रेको छ। यति अघाइयो कि गाइस, ओ my God. साथीहरू, मैले चाहिँ आज हजुरहरूको सामने मुखबाङ भिडियो, मुखबाङ के के हो त्यस्तै मुखबाङै भन्छ कि के के भन्छ गाइस, सरी ल। यो चिसोको एकदमै धेरै ढाकर आउँछ। चिसो चाहिँ यति रहेको छ। फिनिस्ड। साथीहरू, आज चाहिँ मैले हजुरहरूको सामने मुखबाङ भिडियो ल्याएर आएको छु। अनि आज चाहिँ मैले फर्स्ट टाइम ल्याएर आएको। अनि आजको मेरो भिडियो चाहिँ अब यहीँ इन्ड गर्नुपर्ने हुन्छ। अनि हजुरहरूलाई के कस्तो रहन्छ साथीहरू, मेरो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला अनि सल्लाह सुझाव दिनुहोला। अब केही कमी कमजोरी रह्यो भने मेरो अब यो त्यति धेरै मैले खोलेको चाहिँ धेरै भइसक्यो च्यानल, तर मैले भिडियो चाहिँ बनाएको यसरी अब धेरै बनाउँदिनँ, म बेला बेला बनाउँछु। अनि मेरो के कमी कमजोरी छ त्यो पनि भनिदिनु होला साथीहरू। अनि हजुरहरूले मेरो भिडियो यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अनि रात पनि पर्न लागेको छ नि त। अनि अब चाहिँ मैले साथीहरू मेरो अब चाहिँ भिडियो इन्ड गर्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ मैले मुखबाङ ल्याएर आएको थिएँ हजुरहरूको सामने फर्स्ट टाइम। अनि के कस्तो रह्यो साथीहरू, मलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि अब रात पनि पर्न लागिसकेको छ। मैले चाहिँ यो ढिलो ढिलै अब बनाउँदा ओर्दै अलिक टाइम लाग्यो, अनि त्यही भएर अलिक ढिलै स्टार्ट गरेँ। अनि अब चाहिँ मेरो भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ। अनि मेरो भिडियोमा चाहिँ अब के कस्तो रह्यो, मेरो के कमी कमजोरी छ भनिदिनु होला, मेरो भिडियो कमेन्ट गरिदिनु होला साथीहरू भन्दै आज चाहिँ मेरो भिडियो इन्ड गर्न चाहन्छु। अनि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई चाहिँ, अनि लाइक पनि गरिदिनु होला। जहिले मेरो चाहिँ लाइक गरिदिनु होला भन्न बिर्सिँदो रहेछु, अनि लाइक पनि गरिदिनु हुन्न, हेरी मात्रै दिनुहुन्छ। अनि माया गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै रह्यो। बाई बाई, फेरि अर्को भिडियो ल्याउने आशाको साथ।